हो यो।
जस्तो अब तपाईँलाई पनि मैले फुटबलका लागि धेरै गरेँ या फुटबलका पछाडि लागेर मैले धेरै गुमाएँ भन्ने छ कि के छ अहिले?
नै त्यस्तो केही लागेन। बरु मैले त यो सुदुरपश्चिममा यो खेलकुदले गर्दाखेरि सबले चिनिन्छ मलाई, टिकापुरमा चिन्छ, महेन्द्रनगरमा चिन्छ, अनि पुनर्वासमा चिन्छ, अनि जहाँ जान्छु वहाँ कोही न कोही चिनेको भेट्छ मलाई।
पक्कै पनि हजुर।
त्यो सबभन्दा ठुलो मलाई खुसी लाग्छ। जसले पनि शर्मा दाई बाहेक अरू केही भन्दैन मलाई, नाम लिँदैन, शर्मा दाई मात्रै भन्छ, श्याम सुन्दर भन्दैन, शर्मा दाई शर्मा दाई। जसो धनगढीमा पनि जति साथीभाइ छ, दीपक थापा भयो, संस्थाको मालिक भयो, ऊ नमस्कार गर्छ। गोपी हमाल जो स्वयं खेलकुदको जिल्ला सचिव हुँदाखेरि म जिल्ला सदस्य थिएँ, गोपी हमाल पनि अहिले शर्मा दाई नमस्कार गर्छ, उनको भाइ श्याम हमाल त्यति बेला दाई नमस्कार गर्छ।
हो हो।
यो ठुलो कुरा के म सबभन्दा कमाएको साथी कमाएको मान कमाएको
जीवनमा साथी नै कमाउनु त्यो त्यहाँनिर ठुलो महत्त्व राख्छ।
ठुलो, सबभन्दा ठुलो मलाई यो खुसी छ कि म साथी कमाएको छु, म पहिचान बनाएको छु आफ्नो यो नगरमा।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक दिन बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म तपाईँको साथमा यो यात्रा रहने गर्दछ। कार्यक्रमको नाम हो शुभ प्रभात, मेरो नाम रोहित गिरी र कार्यक्रममा हामीले दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुरा तपाईँको माझमा राख्दै आएका छौँ। सदैव मैले टोपी त लगाउँथेँ तर क्याप टोपी लगाउँथेँ, आजको दिनमा ढाका टोपीलाई पनि यहाँनिर तपाईँको साथमा मैले लगाएको छु र किनकि आज राष्ट्रिय टोपी दिवस पनि हो र राष्ट्रिय भन्ने बित्तिकै हामी नेपाली र हाम्रो देश नेपाल र हाम्रो टोपी भनेकै यो ढाका टोपी हो र त्यसैले ढाका टोपीको सदैव सबैले संरक्षण र सम्वर्धन गरौँ। र अर्को कुरा भनेको आजबाट नै नेपालीहरूलाई एउटा अर्को महान चाड पनि भनौँ, भिजिट नेपाल 2020 सुरु भएको छ। आज पहिलो दिन र यो पहिलो दिनमा तपाईँ सबैलाई हामी शुभकामना व्यक्त गर्छौँ र तपाईँ हामी सबैले आफ्नो घर, क्षेत्र, टोल, गाउँ, सहर, बस्तीमा जति पनि पाहुनाहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई असाध्यै राम्रो गरी स्वागत गरौँ। तपाईँ हामी सबैले आन्तरिक हुन् चाहे बाह्य पर्यटक हुन्, सबैले तपाईँको गाउँलाई एकपल्ट आएपछि दोस्रोपल्ट आउने वातावरण मिलोस्, तेस्रोपल्ट चौथोपल्ट आइरहने एउटा माया लाग्दो त्यो खालको वातावरण तपाईँले दिन सक्नुहोस्। तपाईँलाई मुरीमुरी शुभकामना छ र यही अवसरमा आजको दिनमा हामी भिजिट नेपाल 2020 का गतिविधिहरूलाई पनि तपाईँहरूको माझमा समेट्दै जानेछौँ र विशेष गरेर तपाईँले दिनेश खबरबाट हेर्दै जानुहुनेछ, हाम्रो न्युजहरूमा, हाम्रा कार्यक्रमहरूमा तपाईँले प्राप्त गर्दै जानुहुनेछ। तर आजको दिनमा यति बेला मैले यहाँनिर एकजना खेलकुद क्षेत्रको असाध्यै लोकप्रिय नाम अर्थात् असाध्यै पुरानो नाम, 2004मा उहाँको जन्म भएको थियो र यति बेला 74 वर्ष, यसो हिसाब मिलाउँदाखेरि 74 वर्षको उमेर भएको छ र हिजो मात्रै सुदुरपश्चिम स्पोर्ट अवार्ड भएको थियो र जसमा उहाँले चाहिँ लाइफ टाइम अचिभमेन्टबाट उहाँ चाहिँ सम्मानित हुनुभएको छ। र पक्कै पनि अब यही सन्दर्भमा कुरा गरिरहँदाखेरि उहाँको नाम ढिलो नगरिकन भन्छु, उहाँको नाम हो श्याम सुन्दर शर्मा र उहाँसँगको आजको यो कुराकानी रहनेछ 9 बजेसम्मका लागि। यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि दोस्रो कुरा, यहाँलाई भिजिट नेपाल 2020 को पनि शुभकामना छ, राष्ट्रिय मेलमिलाप दिवसको पनि शुभकामना छ, राष्ट्रिय टोपी दिवसको पनि शुभकामना छ र सबैभन्दा धेरै शुभकामना जुन हिजो भएको थियो कार्यक्रम हैन, त्यो कार्यक्रममा तपाईँ लाइफ टाइम अचिभमेन्ट अवार्डबाट चाहिँ सम्मानित हुनुभएको छ। कस्तो लाग्यो यो सम्मान पाउँदाखेरि?
कस्तो लाग्यो, म त आँखाबाटै आँसु झऱ्यो यो सम्मान पाएर। नाम पुकार्ने बित्तिकै मलाई त यस्तो लाग्यो कि अब यो कुनै पनि काम व्यर्थ जाँदैन, जुन काममा लाग्यो त्यो लागिरह्यो भने पक्कै नै सफलता पाइन्छ एक दिन जस्तो सुनेको थिएँ, उस्तै भयो।
हिजोको त्यो वातावरण तपाईँले पाएपछि काम व्यर्थ जाँदैन भन्ने कुरा त्यहाँनिर फिल भयो।
हजुर
जस्तो सुरुवाती दिनबाट योसम्म आइपुग्दाखेरि तपाईँले अहिलेसम्म दुईवटा सम्मान चाहिँ असाध्यै मन छुने सम्मान या तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ सम्झन लायक सम्मान पाउनु भएको छ।
हजुर हजुर हजुर।
योभन्दा अघिल्लो सम्मान जुन तपाईँले बिर्सिनु त भएको छैन होला, कुन सम्मान थियो, कहिले थियो?
यो क्रिकेट डिपिएल होइन, डिपिएल भएको थियो नि, सुभाष साई उहाँको सबभन्दा यो एसपिएले सञ्चालन गर्नुभएको थियो।
हजुर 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 हजुर।
त्यसमा सम्झेर हामीलाई बोलायो। अरू दुई तिनवटा साथी जो क्रिकेट खेल्थ्यो हामीहरू, त्यसमा पाएको थिएँ। सल्लाह ओढाएको, फुलमाला लगाएको र ऊ पाएको चिनो।
एउटा चिनो, मायाको चिनो होइन?
त्यो सबभन्दा ठुलो पहिला त्यो थियो, त्योभन्दा पनि ठुलो यो भयो हिजोको कार्यक्रम।
जे होस्, अब सम्मान जुन सेक्टरबाट गरिए तापनि अब खेलकुदलाई तपाईँले चाहिँ साथ दिनुभएको र त्यो माया मोह तपाईँमा चाहिँ एउटा खालको चाहिँ रहिरहनेछ। जस्तो तपाईँले स्टार्ट गर्दाखेरि जति बेला तपाईँ एउटा खेलकुदमा लाग्नुभयो, तपाईँ त यो क्षेत्रको मात्रै खेलाडी हो भन्ने त्यहाँनिर पर्थेन। क्रिकेटमा पनि तपाईँको त्यति नै दखल, फुटबलमा पनि त्यति नै दखल, अझ बढी मैले बुझेको फुटबलमा क्रिकेटभन्दा अझै बढी दखल भएको व्यक्ति। त्यति बेलाको स्टार्टिङ कसरी गर्नुभएको थियो? तपाईँहरूको साथी सर्कल कस्तो थियो?
फुटबल त हामी जब 9-10 वर्षको थिएँ, म जन्मभूमि मेरो कोशी अञ्चल सुनसरी जिल्ला, अनि गाउँको नाम पाँचो सिमर, कप्तानगञ्ज उति बेला पञ्चायत हुन्थ्यो, पञ्चायत कालमा कप्तानगञ्ज गाउँ पञ्चायतको अन्तर्गत मेरो गाउँ छ पाँचो सिमर, कप्तानगञ्ज वार्ड नम्बर 8।
हजुर हजुर
त्यो 7-8 वर्षको उमेरमा हामी 9-10 वर्षको उमेरमा जब शिक्षकहरू विद्यार्थीहरू फुटबल खेल्थे गाउँमा, त्यो उमेरमा पनि म जाने ग्राउन्डको बाहिर उभिएर हेर्ने, बल छोपेर ल्याइदिने, कहिले काहीँ किक पनि हानिदिने जति सक्दो।
हो हो फुत्केको बल, ग्राउन्डबाट फुत्केको बललाई होइन?
त्यो मलाई धेरै सोख थियो र रहर त्यहीँबाट जागेको हो बचपनदेखि नै फुटबल सम्बन्धमा।
हजुर। जस्तो अब त्यसरी रहरमा एउटा हुर्केको त्यति बेला त धेरै माहौल पनि थिएन अहिले जस्तो खेलकुदको होइन? त्यति बेला तपाईँले खेलकुद गर्दाखेरि या फुटबलमा भनौँ क्रिकेटमा भनौँ ग्राउन्ड पनि त्यस्तो नहुने, या अब त्यति बेला त्यो क्रिकेटका ब्याटदेखि लिएर होइन यी कुराहरू पनि पाउन मुस्किल हुन्थ्यो होला, कसरी सुरु गर्नुहुन्थ्यो?
कहाँ हुनु, गाउँबाट जब परदेश निस्क्यौँ म,
हजुर
परदेशमा धनगढी आएन कि हामी इन्डिया गएँ।
हजुर।
इन्डियाको मध्य प्रदेश, आजको छत्तिसगढ, त्यो ठाउँको नाम कोन्डा गाउँ हो। पहिलाको मध्य प्रदेश, आजको छत्तिसगढ, जसको राजधानी आज रायपुर छ। त्यो कोन्डा गाउँमा मेरो दाजु नोकरी गर्नुहुन्थ्यो एउटा ठेकदारकोमा। नोकरी गर्दा गर्दा नोकरी छोडेर पसल थाप्यो, अनि मलाई पनि लग्यो पछि। अनि गएँ त उहाँबाट फेरि के कस्तो भयो, कति 2-3 वर्षपछि छोडछाड गरेर फेरि हामी धनगढी आइपुग्यो। कसरी एउटा साथी थियो भैरवा नौतनमा भन्ने ठाउँ कहाँको, नेपाली नेपाली एक हुँ भन्ने जस्तै उहाँ फिल भयो, वहीँ भेटघाट भयो। अनि उहाँ सँगसँगै म कहीँ बस्न थालेँ, उहाँ दोकानमै, वहीँ खाने वहीँ पिउने। अनि नेपाली नेपाली कति माया हुन्छ भन्ने कुरा परदेशमा मात्रै थाहा हुन्छ, आफ्नो एक ठाउँमा बसेर थाहा हुँदैन।
हो हो। जब देशमा हुँदाखेरि त्यति धेरै ऊ हुन्थेन होइन, सबै यहाँनिर एउटै नेपाली लाग्थ्यो, तर त्यहाँ गइसकेपछि देशभन्दा बाहिर अन्य नागरिक हुने होइन।
परदेशमा जब भेटघाट भयो त यस्तो लाग्यो कि आफ्नै दाइ भाइ। अनि
जस्तो त्यहाँ अब तपाईँ सुनसरीबाट जानुभएको थियो, सुनसरीबाट भारत जानुभएको थियो भनौँ न, तर त्यहाँबाट आइसकेपछि धनगढी आउनुभयो होइन, पूर्वबाट सिधै पश्चिम आउनुभयो र त्यो आउँदाखेरि चाहिँ यहाँ
धनगढी आएँ। वहाँबाट मध्य प्रदेशबाट यहाँ आएँ कानपुर, कानपुरबाट फेरि के त्यहाँ बसेँ। कानपुरमा म वर्कसपमा के ब्याट्रीको काम सिक्न थालेँ, मोटर ब्याट्री।
हजुर
दाइ धनगढी आउनुभयो, दाइ र उहाँ मेकानिक थियो जो नेपाली भैरवा नौतनमा साथी भेटेको थियो उहाँ मध्य प्रदेशमा। ऊ दुईजना धनगढी आए, म कानपुरमै बसेँ। म मोटर ब्याट्री काम सिक्न लागेँ। आफू योग्यता नभएको व्यक्ति, त्यसैले अब त्यही काममा लागौँ भनेर काम केही सिप त हातमा आओस्, कानपुरमा काम गर्न थालेँ।
हजुर हजुर हजुर
त्यसपछि केही महिनापछि दाइले मलाई धनगढी बोलाउनु भयो। धनगढी बोलाउनु भयो त म धनगढी आइपुगेँ कानपुर काम छोडेर। अब यहाँ के गर्ने, कैलाली जिल्लामा त अब आजभोलि एउटै स्कुलमा 1500 साइकल उभिन्छ, उति बेला जिल्लाभरमा सायद 200-300 साइकल थियो होला।
हजुर हजुर।
म यहाँ साइकल पसल थापेँ
त्यति बेलाको समयमा।
2019 सालमा। 2019 सालमा साइकल पसल कस्तो भने त्यो शिव मन्दिर छ नि बजारमा, शिव मन्दिरको पुरा त्यो चौरै हो, मैदानै थियो खुल्ला, घरबार थिएन, खालि एउटा रुख थियो र मन्दिरको भर्खर निर्माण सुरु भएको थियो।
हजुर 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 हजुर
त्यो मन्दिरको निर्माण भर्खर सुरु भएको थियो। अनि त्यही बोरा ओछ्याएर हामी साइकलको यस्तो काम सुरु गरेँ। त्यसपछि केही दिनपछि, केही वर्षपछि सुनसरी होटल भन्ने अहिले छ सिटो कार्यालय अगाडि, त्यो आफ्नै हो दाईको।
हजुर हजुर हजुर
हामीहरू होटल खोले, चिया पसल नास्ता पसल गर्दा गर्दै त्यही ठाउँमा सिटिओ एलडिओ साहबले जग्गा दिनुभयो जिल्ला विकास समितिको, ल यहाँ बस्नु यहाँ बस्नु, सबैले बसाए यसरी। त्यहाँ चाहेको भए म पनि लिन्थेँ फ्रीको जग्गा, एक पैसा नलाग्ने।
हजुर
तर ए म यता बस्दैन भनेर
तपाईँलाई यहाँ बस्ने मनै थिएन।
जङ्गलमा को बस्छ, त्यो हुलाक साइडमा जेल जाने बाटो छ नि, त्यो जङ्गल जस्तै थियो आकार प्रकार।
हजुर हजुर।
यही जङ्गलमा के बस्ने, म लिन्न यो जग्गा, मलाई अलिकति जग्गा बरु थपिदिनु यो स्यामसुनसरी होटलैमा, यसैमा म मिलेर काम गरिहाल्छु होटल सँगसँगै। अनि त्यो जग्गा पाएको, अनि होटल सुरु गरेँ। होटल सुरु गर्दा गर्दै फेरि अब यता अब एकचोटि कुन फुटबल प्रतियोगिता ऊ हुन लागेको थियो धनगढीमा।
हजुर
त्यो धनगढी कैलाली लिग हो कि धनगढी लिग फुटबल प्रतियोगिता, धनगढी लिग फुटबल प्रतियोगिता।
हजुर।
इच्छा जाग्यो फेरि मलाई फुटबलको सुनेर।
अब त्यति बेला त्यहाँ हेर्ने मान्छे, हेर्ने त्यति बेलाको बालक अब यहाँ आइसकेपछि फुटबल फेरि सुन्नुभयो तपाईँले।
फुटबलको नाम सुनेपछि मेरो घरमा कसो कसो भयो, फेरि जाग्यो इच्छा, फेरि फुटबल फुटबल जाउँ भनेर ग्राउन्डतिर गएँ।
हजुर हजुर।
फेरि यताउति गर्दा गर्दै गर्दा गर्दै फुटबल खेल्न थालिहालेँ। खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै त्यही 2023-24 सालको कुरा होला यो। अनि फुटबलतिर लाग्यो 17 वर्ष लगातार फुटबल र क्रिकेट।
फुटबलमै।
क्रिकेट पनि सुरुवात भयो 2031-32 सालमा। सुरुवात गर्नेको प्रथम व्यक्ति सबभन्दा ठुलो संरक्षक हाम्रो स्वर्गीय मोहनबहादुर शाह क्रिकेटको लागि
हजुर।
उहाँको then हो क्रिकेट। उहाँ नखेले पनि उहाँ लखनऊ युनिभर्सिटीको विद्यार्थी, उहाँले क्रिकेटको ज्ञान थियो। हामीलाई क्रिकेट के कस्तो हुन्छ के देखेको पनि थिएन, खेल्नु त परै जाओस्।
हजुर।
अनि उहाँले अनि शनि शनिबार चाहिँ
तपाईँलाई थाहा छ कि फुटबल चाहिँ यसरी खेलिन्थ्यो भन्नेसम्म थाहा थियो?
फुटबल थाहा थियो, क्रिकेट थाहा थिएन।
हजुर। हो।
अनि क्रिकेट त्यसरी सुरुवात भयो। तीर्थ श्रेष्ठको पनि then छ यसमा, क्रिकेट बहुत अग्रसर रहनुभयो उहाँ, क्रिकेटलाई ग्राउन्ड बनाउने, पिच बनाउने, यी सब कुरासँग।
हजुर।
अनि पलियामा त्यो पोल किन्यो, पोल फुटबलको फलामको पोल, जो पोल गोल पोस्ट बन्छ लागि पाइप किन्यो त्यहाँ।
फुटबलको त्यो किपरको। हजुर। हजुर, हो हो, गोल पोस्टको।
त्यहाँबाट फेरि दुधबाग पश्चिम उता तल दुईवटा खोला नदी पर्छ, त्यसमा त्यो बेला पुल थिएन, त पलियाबाट बसमा राखेर त्यो खोलासम्म आयौँ।
त्यति बेला त अहिले जस्तो बाटोघाटो पनि थिएन होला नि त त्यो।
त्यो खोलाबाट बसबाट उतारेर फेरि डुङ्गामा राख्यौँ, डुङ्गामा पार गरेर फेरि बिचमा बस त्यसमा राख्यौँ, फेरि बसबाट उतारेर फेरि डुङ्गामा राख्यौँ, फेरि बसमा चढाएर गौरीफन्टा र बनसार पुऱ्यायौँ। लोड अनलोड लोड अनलोड भन्सार पुऱ्याएपछि ढुक्क भयो। फेरि अब ग्राउन्ड त पोल त आइसक्यो, पोल बनिहाल्छ। अब ग्राउन्डको समस्या ग्राउन्डमा खाल्टै खुल्टै थियो, कपडा अगाडि एयरपोर्ट थियो पहिला, एयरपोर्ट हो पुरानो थाहै होला।
हो, हजुर। हजुर हजुर।
अनि त्यही साइडमा फुटबल ग्राउन्ड कपडा हलको अगाडिपट्टि हस्पिटलको पर्खालको छेउमा त्यो ग्राउन्ड फुटबल ग्राउन्डमा त्यहाँ पहिला थियो, आजको ठाउँमा होइन। अनि जाउँ यार, यो हामीहरू हातबाट बन्ने चिज होइन यो, त्यसको लागि त रोजर डोजर ग्रेजर के चाहिन्छ, तास्नेवाला प्लेन गर्ने।
हो।
जाउँ एसपी साहबमा जाउँ, उनकै हातबाट काम हुन्छ, अरूबाट हुँदैन। अनि हामी 10-12 जना गएँ एसपी साहबको भेट्न, बोलाउनु भयो एसपी साहब।
हजुर।
एसपी साहब छोरा पनि फुटबल खेलाडी, एसपी साहब खुद दिलीप सिंह आले, उहाँको शुभ नाम दिलीप सिंह आले एसपी साहब, उनको छोरा फुटबल खेलाडी, हामीसँग खेल्ने, एसपी साहब ब्याडमिन्टन खेलाडी। अनि गएँ, सर यस्तो छ, हजुरले अलिक सहयोग गरिदिनु पर्यो, न त यहाँ फुटबल ग्राउन्ड बन्दैन, के गर्नुपर्छ मैले बाबु तिमीहरूलाई? सरको हातबाट हुने हो या अरू कसैबाट हुँदैन, के गर्नुपर्छ? म सर एकचोटि हजुरले डिभिजन कार्यालय छ नि गोदावरीमा, सडक विभाग, त्यहाँ छ यसको औजार फौजार गर्नु, त्यो हजुरले भनेपछि फरकै पर्दैन होला सायद।
हजुर हजुर। त्यो मगाइदिनु पर्यो।
ए त्यसो हो ल, आज हो कि भोलि नै म गाडी चढेर गयो। अब डिभिजनको अब एसपी साहब जस्तो मान्छेको अब नाइ भन्ने कुरा आएन।
त्यति बेला अब एसपी साहबहरू भयो, अब डिभिजनको जति पनि हुनुहुन्थ्यो कर्मचारीहरू, तपाईँहरू जतिको यो फुटबलमा या कुनै पनि खेलकुदमा उहाँहरूको त्यति दखल थिएन, ज्ञान थिएन होला।
नै फुटबल खेल्थे पुलिस, पहिला हामी खेल्दा पुलिस टिम खेल्थे एक, गोदावरीको त्यो रोड विभागको कर्मचारी एक ठर्रा टिम बनेर आउँथ्यो, ठर्रा टिम, गोदावरीको टिम ठर्रा टिम,
हजुर। हजुर हजुर हजुर। ठर्रा टिम, त्यो टिमलाई हजुर नाम ल।
ठर्रा टिम, उही ठर्रा बिक्थ्यो, त्यसको नामै राखेको थियो ठर्रा टिम।
हजुर।
मेकानिक अरू कर्मचारीहरू सब मिलेर एक टिम बनेर आउँथ्यो, राम्रो खेल्थ्यो। अनि पुलिसको एक टिम हुन्थ्यो।
अनि ज्योति क्लब हुन्थ्यो, यो युथ क्लब हुन्थ्यो। युथ क्लबको त हामी नै भयौँ त्यो बेला युथ क्लबको।
हजुर। तर त्यति बेला पनि तपाईँहरूले एउटा खालको माहौल चाहिँ खेलकुदको बनाउनु भएको थियो त्यति बेलाको खेलकुद।
अनि एसपी साहबले त्यो ल्याउनु भयो, तासतुस पारेर ग्राउन्ड हाम्रो बनाइदिनु भयो। त्यो उहाँको then हो, सबभन्दा ठुलो ग्राउन्ड बनाउने उहाँ
हजुर हजुर। जब तपाईँ अहिले पनि फुटबल हेर्नुहुन्छ, अहिले पनि क्रिकेट हेर्नुहुन्छ होइन, अहिलेको त एकदमै त्यो आफ्नो लेभलमा पुगिसकेको छ लगभग,
हुन्छ। अब खास गरी विश्वकप फुटबल जति राति भए पनि, जसको म्याच भए पनि हेर्छु।
अहिले पनि हेर्नुहुन्छ?
चाहे जुनसुकै देश हो, इटली होस्, ब्राजिल होस्, जर्मनी होस्, इङ्ल्यान्ड होस्, कुनै पनि देशको म्याच होस्, फुटबल हुनु पऱ्यो, त्यो टिभीमा हेर्छु अहिले पनि।
फुटबल चाहिँ हुनु पर्यो त्यहाँ।
राति 12 बजे, 2 बजे, 3 बजे मतलब छैन, सुत्दै नसुतिकन हेरिदिन्छु।
किन त्यस्तो चाहिँ एउटा खालको त्यो जोस एउटा अहिले पनि त्यो हुन्छ नि इच्छा शक्ति, यो इच्छा शक्ति पनि नमर्नु, जोस पनि नमर्नुको कारण चाहिँ के हो तपाईँमा यो उमेरमा पनि?
सौक भन्छ यसलाई, इच्छै त हो भनिन्छ यसलाई, सौक भनिन्छ यसलाई सायद, होइन, सौक
हो हो।
हो यो।
जस्तो अब तपाईँलाई पनि मैले फुटबलका लागि धेरै गरेँ या फुटबलका पछाडि लागेर मैले धेरै गुमाएँ भन्ने छ कि के छ अहिले?
नै त्यस्तो केही लागेन। बरु मैले त यो सुदुरपश्चिममा यो खेलकुदले गर्दाखेरि सबले चिनिन्छ मलाई, टिकापुरमा चिन्छ, महेन्द्रनगरमा चिन्छ, अनि पुनर्वासमा चिन्छ, अनि जहाँ जान्छु वहाँ कोही न कोही चिनेको भेट्छ मलाई।
पक्कै पनि हजुर।
त्यो सबभन्दा ठुलो मलाई खुसी लाग्छ। जसले पनि शर्मा दाई बाहेक अरू केही भन्दैन मलाई, नाम लिँदैन, शर्मा दाई मात्रै भन्छ, श्याम सुन्दर भन्दैन, शर्मा दाई शर्मा दाई। जसो धनगढीमा पनि जति साथीभाइ छ, दीपक थापा भयो, संस्थाको मालिक भयो, ऊ नमस्कार गर्छ। गोपी हमाल जो स्वयं खेलकुदको जिल्ला सचिव हुँदाखेरि म जिल्ला सदस्य थिएँ, गोपी हमाल पनि अहिले शर्मा दाई नमस्कार गर्छ।
हो हो।
उनको भाइ श्याम हमाल त्यति बेला दाई नमस्कार गर्छ। यो ठुलो कुरा कि म सबभन्दा कमाएको साथी कमाएको, मान कमाएको,
जीवनमा साथी नै कमाउनु त्यो त्यहाँनिर ठुलो महत्त्व राख्छ।
ठुलो, सबभन्दा ठुलो मलाई यो खुसी छ कि म साथी कमाएको छु, म पहिचान बनाएको छु आफ्नो यो नगरमा।
जस्तो अहिले पनि अब अलि कुनै पनि कार्यक्रमहरूमा तपाईँ टुप्लुक्क पुगिहाल्नुहुन्छ, जहाँ आमन्त्रण भयो त्यहाँ तपाईँ जसरी पनि पुग्नुहुन्छ।
म त जान्छु, त्यसको लागि त म आफ्नो जति क्षति भए पनि, आफ्नो जति काम भए पनि सब छोडेर जान्छु म, र बिल्कुल टाइमली जान्छु म। त्यो बिल्कुल टाइम, अब ढिलो 8 बजीवाला 9 बजी आउने त्यो तरिका होइन।
हो हो।
2 मिनट अगाडि गयो के फरक पर्ने हो।
तर टाइममा पुग्नुहुन्छ। हामीले बिहान हो।
8 बजी बोलाउनु भयो, म 47 7 13 मिनट मागेर हुँदाखेरि यहाँ पुगेँ म, 8 बजेको पनि थिइनँ।
हजुर।
त्यस्तो गर्नुपर्छ कि काम कामै हो, जसले वादा गर्यो, जसले वचन दियो वचन पुरा गर, त्यो राम्रो हो नि। कसैलाई मतलब इन्तजार किन गराउनै पर्छ।
हजुर। जस्तो अब जीवनमा पनि मान्छेका खुसी हुन्छन्, दुखी हुन्छन् पलहरू होइन, तपाईँ अहिलेको अवस्थामा आएर पनि मैले के गर्नै छोडेको काम भन्ने हुन्छ या मनमा लागेको केही कुराहरूले गर्दाखेरि तपाईँ दुखी हुनुहुन्छ, के हुन्छ?
नै कुनै चिजको लागि मलाई दुःखी छैन म। किन छैन भने म एक त साधारण परिवारको मान्छे, अब योग्यतै नभएको मान्छे, मलाई त योग्यता भए त म पनि नेसनल कोच हुन्थेँ नेपालको, कुनै पनि खेलको, फुटबलको या क्रिकेट पक्कै हुन्थ्यो, नेसनल कोच हुन्थेँ म।
हजुर। हजुर हजुर।
त्यस बेला ऊ पनि थियो, जस्तो पञ्चायतकालमा पनि धेरै ऊ थियो आफ्नो प्यानल उहाँसँग पहुँच, कसैले भनेपछि ल यसमा लगाइदियो भने हुन्थ्यो।
हजुर हो हो हो।
तर मलाई कुनै आशा छैन, किन म जो छु ठिक छु। नोकरी जागिरी पनि आएछ, अफर आएछ, पुलिसैबाट आएछ खेल्दाखेरि, ल सिधै तिमीलाई नोकरी दिन्छु ल, म नोकरी जागिरी खाँदैन।
हजुर।
नमस्कार छ, म खाने नखाने, म अब यही ठिक छ आफ्नो काम धन्दा।
नोकरी जागिरी पनि नखाने। जस्तो अब अघि भन्नुभयो नि, त्यति बेला पनि त्यसरी फुटबलका पछाडि लाग्नुभयो होइन, फुटबलको लागि भनेर पलियाबाट त्यतिसम्म दुःख गरेर त्यो पोल पनि ल्याउनु भयो तपाईँहरूको टिमले। अनि अहिले पनि अब वर्ल्ड कप त पक्कै पनि राति नै हुन्छ बढी जस्तो, अब रातिको समयमा पनि 2-3 बजेसम्म तपाईँ हेरिरहनुहुन्छ।
युरोप र अमेरिकामा त्यस्तै हुन्छ फरक। अब एसियामा त अब एकचोटि भयो या कोरियामा भयो, अब युरोपमा अमेरिकामा भएपछि त हाम्रो राति पर्छ, हामीले चाहिँ दिनमा हेर्न पाउँदैन।
हजुर। ल यस्तो यो लास्ट इयरको उसमा चाहिँ वर्ल्ड कपमा चाहिँ कसले जितेको थियो, कुन टिमले जितेको थियो या कुन टिमसँग हार भएको थियो भन्ने
फ्रान्सले जितेको फाइनल, फ्रान्स,
यो कुराहरू सबै याद हुन्छ हजुरलाई?
यो त कण्ठै भइहाल्छ, त्यो त ठुलो कुरा हो नि, यो त ठुलो कुरा बिर्सिने चिज होइन नि।
त्यो प्रतिको रुचि त्यति धेरै छ कि त्यो एकचोटि बस्यो भने बस्यो। अब यहाँनिर हामीलाई पनि अहिलेको उमेरमा त अब तपाईँ खेल्न सक्नुहुन्न होइन, तर हेरेर भए पनि आफ्नो इच्छा त्यहाँनिर चाहिँ व्यक्त गर्नुहुन्छ या आफ्नो मन त्यहाँनिर चाहिँ काबुमा पार्नुहुन्छ भनौँ न।
नै सक्दिनँ खेल्न।
तर एउटा हुन्छ नि फुटबल खेल्दाखेरि अब यसले गोल हान्छ हान्छ भन्ने अनुमान चाहिँ कतिको लगाउनुहुन्छ, या यो खेल यसले राम्रो खेलिरहेछ या आफ्नो पनि बडी हल्लिने?
अब अनुमान त खेलाडीको नामैबाट हुन्छ, जस्तै कि आजको जमानामा नेमार भयो, अर्जेन्टिनाको मेसी भयो, अनि यस्तै नामी खेलाडीहरू छन् नि संसारमा, ब्राजिलको नेमार, अर्जेन्टिनाको मेसी, यिनीहरूमाथि विश्वास हुन्छ, यिनीहरू गोल गर्छ।
हजुर
पोर्चुगलको चाहिँ रोनाल्डो, क्रिस्टियानो रोनाल्डो, यिनीहरू त अब नगरे पनि त विश्वास हुन्छ यी गोल गर्ने हो।
हजुर। अहिले फ्रान्सबाट सबभन्दा राम्रो खेलाडी तपाईँले देखेको चाहिँ कसलाई चाहिँ भेटाउनु भएको थियो यहाँनिर?
ऊ पछिल्लो थियो नि आफ्नो पालोमा 78मा उसले विश्वकप जित्ने, के नाम, कप्तानै थियो नि त्यो फ्रान्सको। अहिले कुन टिमको कोच बनेछ ऊ, कुन देशको?
हजुर, यहाँनिर ठ्याक्कै एउटा मैले झट्ट सोधिहालेँ, हजुरले यो कुरा चाहिँ बिर्सिनु भयो होला होइन, तर याद चाहिँ छ कि यो हो भन्ने कुरा मनमा आइरहेछ होइन?
त्यो अहिले त्यो राम्रो पेलेले त को बिर्सन सक्छ र?
हजुर, हो हो।
पेलेले त
अहिले धनगढीमा भइरहेको या हाम्रो यहीँ भइरहेको अस्ति भर्खरै पनि अब यो सागको ऊ भयो होइन, यसमा पनि नेपालले राम्रो प्रदर्शन गरेको छ कुनै पनि खेलमा।
धेरै राम्रो कहाँ कहाँ आसमान छुइदियो यसपालि त। ए म कुनै पनि हेरेन, हेर्न त खालि पढ्ने हेर्ने उसमा,
सबै खेल हेर्नुभयो तपाईँले? ए
तर धेरै राम्रो भयो के यसपालि त।
अहिले अब त्यति बेलाको जेनेरेसनको तपाईँ नभएर यदि मेरो उमेरको यदि तपाईँ हुनुहुन्थ्यो भने, यति बेला एउटा कल्पनाको कुरा होइन, ए यहाँनिर हुनुहुन्थ्यो भने अहिले चाहिँ के बन्न तपाईँलाई चाहिँ इच्छा हुन्थ्यो होला, अहिले चाहिँ के गर्न इच्छा हुन्थ्यो होला? किनकि अहिले त फुटबलको लागि ग्राउन्ड छ, फुटबलको लागि बजेट छ, क्रिकेटको लागि ग्राउन्ड छ।
अब त्यो उमेरै गएको, अब त्यो सोचेर के फाइदा छ र?
हजुर।
अब जे बन्नु थियो बनिहाल्यो, भगवान् कृपा यही धेरै हो।
अब यो क्षेत्रलाई अब ठ्याक्कै अहिले त पर्यटन वर्ष 2020 आजैबाट सुरु भयो। पर्यटन वर्ष 2020लाई यो क्षेत्रलाई असाध्यै राम्रो गरी चिनाउनको लागि तपाईँले चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ हामी सुन्दर सुदूरपश्चिमलाई चिनाउन सक्छौँ?
अब राम्रो बोली भाषा, राम्रो बानी व्यवहार, राम्रो खेलकुदतिर ध्यान दिने, खेलकुदमा लाग्ने व्यक्ति चाहिँ लाग्दैन लाग, लागेपछि छोड्दैन छोड।
हजुर।
कुनै पनि काम हो, चाहे खेलकुद फुटबल हो, चाहे क्रिकेट हो, चाहे भलिबल हो, बास्केटबल हो, ह्यान्डबल हो, तमाम ब्याडमिन्टन छन्, टेबल टेनिस छ, दुनियाँभरि खेल छ। त्यसमा जुन खेलमा लाग्यो त्यो एउटै खेल समातिराख, यता पनि हात नहाल उता पनि हात हालेपछि, दुईतिर हात हालेपछि कुनै चिजमा सफलता पाउँदैन।
हजुर।
यो त ग्यारेन्टी छ खेलकुदमा। एक चिजमा हात हाल्ला, एक खेल अपनाऊ।
लागिराख, आज असफल भयो भोलि सफल हुनेछ होइन?
भयो त। जस्तै कि 2033 सालको कुरा गरौँ, 32 सालमा सबैसँग हामी हार्यौँ।
हजुर हो।
33 सालमा त्यति मेहनत त्यति प्रयास गऱ्यौँ र त्यो कुरा बिर्सिहालेँ भन्नलाई। अब भन्छु म, जनकपुरले पनि गोल हाने, सगरमाथालाई गोल हाने, विराटनगरलाई 9 गोल हाने, विराटनगर नभनौँ कोशी अञ्चल टिमले 9 गोल हाने,
हजुर। एक वर्षको अन्तरमा।
9 को विरुद्ध 2, उसले 2 हाने, हामीले 9 ठोक्यौँ उसलाई त्यही लाहानमा।
हजुर।
गर्दा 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 फाइनल पुग्यो। हाम्रो सेती अञ्चल टिम त्यो बेला नेपाल सेकेन्ड भयो दोस्रो पटक। 32 सालमा सबैसँग हारेर आएको,
32 सालमा तपाईँहरूले एक अरूलाई गोलै हान्न सक्नु भएन, सबैले तपाईँहरूमाथि गोल हाने, तर एक वर्षको अन्तरालमा
कसैले गोल एक गोल हानेन, हामीले सबैले हामीलाई गोल हान्यो। कोही 5 गोल 7 गोल, कोही 8 गोल, कोही 10 गोल हान्यो हामीलाई। अनि एक वर्ष अन्तराल पछि उही कोशी अञ्चल टिमलाई 9 गोल हाने, जनकपुरले 4-5 गोल हाने, सगरमाथाले 5-6 गोल हाने।
सबै फिर्ता गरेर आउनुभयो तपाईँहरूले।
अनि गर्दा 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 फाइनल पुग्यो। फाइनलमा रेला झेला बेमानी गरेर भनौँ रेफ्रीको पक्षपातले गर्दा हामी नेपाल फर्स्ट हुने टिम चाहिँ नेपाल सेकेन्ड बनाइदियो।
हजुर। भनेपछि एक वर्षमा तपाईँहरूले कति मेहनत गर्नुभयो भन्ने कुरा त्यो खेलले त्यहाँनिर देखाउँथ्यो।
त्यो त स्वाभाविकै हो।
त्यति बेला पनि अब तपाईँहरूको टिममा पनि हुन्छ नि बेस्ट किपर या बेस्ट प्लेयर, यो कुराहरू चाहिँ हुन्थ्यो होला नि।
हाम्रो बेस्ट खेलाडी भनेको विष्णु कार्की थियो। उहाँ त नेपाल टिममा पनि सिलेक्सनमा परेको, तर एयरपोर्टबाट फिर्ता आएको, ब्याङ्कक जान लागेको थियो खेल्नलाई। आज टिममा नाम छ, अनि सब तयारी गरेर एयरपोर्ट पुग्यो, टाइम दिएछ यति बजी पुग्ने।
एयरपोर्टमा त उहाँ नामै छैन उसको। त्यो विष्णु खेलाडी, विष्णु कार्की भनेको सबभन्दा बेस्ट खेलाडी हाम्रो टिमको, सुदुरपश्चिमको।
हजुर।
उहाँको जिम्मेदारी छ यहीँ जानकीनगर गाउँ, जानकीनगरमा यहीँ जिल्लामा छ घर, त्यो लम्कीदेखि तल हो कि चुहादेखि तल गाउँ छ, जानकीनगर, जानकीनगर हो।
हजुर।
उहाँको जग्गा जमिन जिम्मेदारी नै छ। अहिले आफू काठमाडौँ बस्नुहुन्छ के व्यापार।
अनि जस्तो त्यसपछि हुन्छ नि एउटा किपर भयो, प्लेयर भयो, यसमा चाहिँ अब तपाईँको त्यति धेरै रुचि थियो, तपाईँ पनि त्यसमा पर्नुहुन्थ्यो होला होइन?
र म त डिफेन्स खेल्थेँ राइट हाफमा। किपरमा त हाम्रो अर्जुन श्रेष्ठ लम्बाइ हिसाबले जस्तो लामो मान्छे छ त्यो हिसाब त्यो राइज गरेन उसले क्या, ऊ चाहेको भए नेपालको नम्बर 1 गोलकिपर हुन सक्थ्यो।
हजुर हजुर। हजुर हजुर।
सो परिश्रम कम गर्ने, मेहनत नगर्ने, त्यही पनि हाम्रो लागि काम चलाउनु धेरै राम्रो थियो। हाई बल आउने छोड्दैन छोड्ने, उसले च्याप्प समातिने, ग्रास बलमा चाहिँ उसलाई अप्ठ्यारो हुने, लामो मान्छे झुक्न
लामो मान्छे झुक्न गाह्रो हुने भयो त्यहाँनिर। जस्तो अहिले यो कुरा तपाईँको कुरा उहाँले यदि सुन्दै हुनुहुन्छ भने दाइले मेरो चाहिँ यहाँनिर खेदो खन्दै हुनुहुन्छ भन्ने गुनासो गर्नु होला।
नै ऊ केही मान्दैन, हामी साथी साथी हौँ।
अहिले पनि भेटघाट हुन्छ तपाईँहरूको टिमको?
डेली जति बेला पनि भेटघाट हुन्छ, फोनैमा कुराकानी गर्छु, उसले पनि गर्छ।
धनगढीमा पनि थुप्रै हुनुहुन्छ तपाईँहरूकै हो, मैले पनि कतिजनासँग यहीँ कुरा गरिसकेको छु।
छ नि, शिव सुन्दर शाह छ, भुवन शाह छ, घनबहादुर शाह छ, तीर्थ श्रेष्ठ छ, जोसफ श्रेष्ठ छ, यी सब फुटबल क्रिकेट खेलाडी हो। ध्रुव थापा छ, दीपक थापा छ, जलसा होटलको मालिक। बालगोपाल गिरी छ, बालगोपाल गिरी त अलराउन्डर, ब्याडमिन्टनको जिल्ला च्याम्पियन,
हजुर।
हकीको खेलाडी, फुटबलको खेलाडी, क्रिकेटको खेलाडी, बालगोपाल गिरी 4-5 खेलको राम्रो खेलाडी।
जस्तो अब अघि भन्नुभयो नि, जस्तो अहिले मलाई कसैले श्याम सुन्दर भनेर त्यति धेरै चिन्दैनन् जति शर्मा दाई भनेर चिन्छन् होइन? शर्मा दाई भनेपछि हजुरलाई हजुरको पिँढीले चाहिँ जसले नै चिन्छ, तर हाम्रो पिँढीले हजुरलाई नचिन्या हो या हामीले चाहिँ अब चिन्नको लागि जस्तो तपाईँहरूलाई हामीले
त्यो के भयो भने समय थियो, उस समयमा भाइहरू बाबुहरू परेन, त्यसैले चिन्ने कुरै भएन।
हो।
त्यो अब भनौँ न, अब कति 41-40सम्म खेलेको म, भनौँ अब 30, 35, 35, 36 वर्ष पुरानो कुरा भइगयो।
जुन हाम्रो उमेरै पुगेको छैन।
अनि त्यसैले चाहिँ नचिन्ने कारण त्यो होला। अनि मेरो परिवारमा अहिले मेरो भतिजो पनि ब्याडमिन्टन खेलाडी, दाइको छोरा, सुनसरी होटल, बुढाबुढी दुइटै ब्याडमिन्टनको नेपाल थर्ड भएकी हो।
हजुर हजुर।
जो छैठौँ राष्ट्रिय प्रतियोगिता धनगढीमा जो भयो त्यसमा मेरो छोरा बुहारी नेपाल थर्ड भएको हो ब्याडमिन्टनमा, छोरा बुहारी डबलमा।
हजुर। हजुर।
अनि यता मेरो भतिजो सुनिल शर्मा, ऊ नेपालको 4-5 पटक गोल्ड मेडल प्राप्त ताइक्वान्डोको खेलाडी।
हजुर।
मेरो जेठो छोरा हुन त सफलता उसले पाएन, तर खेलाडी ऊ पनि खेलाडी, उसको जुडोको खेलाडी।
हजुर।
करिब करिब दाइ पनि फुटबलमा रुचि राख्नुहुन्थ्यो, खुसी लाग्यो भने खेलाडीहरूलाई खुवाइदिने, ल म लिन्न पैसा, चियाको पैसा लिँदैन, ल फ्रीमा खाऊ भनिदिने, जुन टिमले मन परायो जुन खेल।
आफ्नो होटल सञ्चालन गरेको बेला।
दाजु पनि त्यत्तिकै फुटबल रुचि राख्ने।
जस्तो अहिले तपाईँ के देख्नुहुन्छ खेलकुदमा कतिको भविष्य देख्नुहुन्छ? तपाईँ त आफ्नै इच्छा शक्तिले वर्षौँ वर्षसम्म यसमा लागिरहनु भयो, अहिले पनि त्यति नै रुचि छ तपाईँलाई खेलकुदप्रति?
17 वर्ष कन्टिन्यू खेलेँ। खेल्न छोडेपछि म फेरि एम्पायरिङ गरेँ, टिकापुर, पुनर्वास, महेन्द्रनगर, धनगढीमा फुटबलका रेफ्री।
अहिलेको अवस्थामा खेलकुद समग्र फुटबल मात्रै कुरा नगरौँ, खेलकुदमा अहिलेको बच्चाहरूको भविष्य चाहिँ कस्तो छ?
बच्चाहरूको भविष्य त धेरै राम्रो छ नि, अब त कुनै चिजको समस्यै छैन नि, ग्राउन्ड भइगयो, अभिभावक भइगयो, अनि कोच प्रशिक्षक भइगयो, सब चिजको सुविधा छ।
हजुर।
अब हाम्रो पालामा के थियो, एकचोटि कोच पाएको थियो, भीम थापा थियो हाम्रो गुरु, एकपटक मात्रै उहाँले कोच गर्नुभयो थियो हामीलाई, भीम थापा, केन्द्रबाट आएको, राष्ट्रिय खेलकुद परिषदबाट, त्यति हो।
हजुर। भनेपछि त्यति बेला तपाईँहरूले त्यति धेरै सहयोग पाउनुहुन्थेन या कसरी खेल्ने भन्ने त्यति गाइड पाउनुहुन्थेन?
फुटबल समितिबाट फुटबल माग्दाखेरि हामी मेरो काम होइन फुटबल दिने, फुटबल खेलाडीले आफै व्यवस्था गरोस्। अनि हामी बजारमा जान्थ्यौँ 10-10 रुपियाँ चन्दा मागेर, आज 1000-2000 फुटबल पर्छ दाम, उति बेला त 80 रुपियाँमा फुटबल पाइन्थ्यो, 80-85 रुपियाँमा।
हजुर।
10 दोकानमा जान्थ्यो, 10-10 दिन्थ्यो, 100 पुगिहाल्थ्यो, अनि फुटबल किनिहाल्थ्यो।
सबैको साथ थियो त्यति बेला।
दिन्छु बजारको साहुहरू।
त्यति बेला तपाईँहरूले सङ्घर्ष गर्दाखेरि होइन, त्यति बेला त्यो पलियादेखि त्यो रड बोक्दाखेरिदेखि लिएर यहाँ फुटबलका लागि पैसा उठाउँदादेखि लिएर ग्राउन्ड छान्दादेखि लिएर यी कुराहरूलाई सम्झना गर्ने हो भने र अहिलेको अवस्थालाई त्यहाँनिर चाहिँ हामीले के अनुमान गर्न सक्थ्यौँ, यस्तो पनि हुनेछ हाम्रै कार्यकालमा या हामीले पनि देख्न पाउनेछौँ यति चेन्ज भएको भन्ने महसुस तपाईँलाई चाहिँ हुन्थ्यो कि हुन्थेन त्यति बेला?
बहुत हुन्छ कि यस्तो हुन्छ कि कुरै नगरौँ कि कुन दिन अब त्यो कुरा सम्झना गर्दा गर्दा त अब के भनौँ, यस्तो होला भनेर सोचेको थिएन। आज धनगढी यति ठुलो होला भनेर सोचेको थिएन। अब राष्ट्रिय प्रतियोगिता खेल्न पाउँला भनेर सोचेको थिएन। प्रथम क्रिकेट कुरा गर्दैछु, प्रथम राष्ट्रिय क्रिकेट प्रतियोगिता 2037 सालमा सञ्चालन भयो।
हजुर।
क्रिकेटलाई राष्ट्रिय प्रतियोगितामा समावेश गरेको 2037 साल, जसको नाम हो, ट्रफीको नाम हो जय ट्रफी। जय कुमार नाथ देव शाहले यो राष्ट्रिय प्रतियोगितामा यो आफ्नो नामबाट ट्रफी चलाएको।
ट्रफी बनाउनु भयो।
जयकुमार नाथ देव शाहको त महेन्द्र राजाको छोरी ज्वाइँ, उहाँ पहिला पटना विश्वविद्यालयको विद्यार्थी, अनि इन्डियामा बसेको, इन्डियामा पढेको, क्रिकेट सिकेर आयो उहाँबाट नेपाल। अनि उहाँले क्रिकेटको सञ्चालन काठमाडौँमा गर्यो र यो ट्रफी चलाएको जयकुमार नाथ देव। त प्रथम राष्ट्रिय क्रिकेट प्रतियोगिता खेल्न जाउँ त कसरी जाउँ? समितिमा गएर भने समितिमा भन्नु मसँग एक पैसा छैन, समितिमा दिने कसरी, टिम कसरी पठाउने, बिना पैसाको त हुँदैन।
हजुर हजुर।
तपाईँहरू पैसा व्यवस्था गर्नुहुन्छ हामी टिम पत्र लेख्छु, पठाइदिन्छु। यो हो सब के गर्ने भने त्यही बेला 2036 सालको कुरा हो। 36 सालमा यो लालझाडीको जङ्गल कटान भएको थियो, लुगुडाको जङ्गल कटान भएको थियो, हजारौँ आरा मिल थियो धनगढीमा, आरा मिल, आरा मसिन।
हजुर।
हामी सबै खेलाडी विचार गरेँ, आरा मिलमा मात्रै जाउँ चन्दा माग्न, अन्त बजारमा 2 पैसा 4 पैसा नमागौँ। आरा मिलमा कोही 500 दियो, कोही 400 दियो, कोही 200 दियो, यसो गर्दा गर्दा धेरै रुपियाँ भइहाल्यो हामीसँग।
हजुर
काठमाडौँ गएर फिर्ता आउन्जेलसम्म खाना पिउनुसम्म सबै पुग्ने गरी पैसा उठिहाल्यो हामीलाई।
हजुर हजुर।
सबले दियो, कोही 1000 पनि दियो, कोही 500 पनि दियो, थुप्रो पैसा भएको लगेर गएँ समितिमा। ल हामीसँग पैसा व्यवस्था भयो, अब ल तपाईँले अब चिठी सिठी बनाउनुहोस्, हामीलाई टिम पठाउनुहोस्। प्रथम राष्ट्रिय प्रतियोगिता हामीलाई तलतली लागेको छ फुटबल खेलौँ भनेर, राष्ट्रिय प्रतियोगिता कस्तो हुँदो रहेछ, कतिको मतलब स्ट्यान्डर्ड, कतिको मतलब ऊ, हामी पनि जाउँ त खेल्न भनेर।
हो हो।
त्यो बेलामा पूर्वाञ्चलभन्दा सुदूरपश्चिमाञ्चल क्रिकेटमा टप। पूर्वाञ्चल 39 रनमा प्याक, कोही 37 रनमा प्याक, कोही 25 रनमा प्याक क्रिकेटमा।
क्रिकेटमा।
त्यति मतलब स्ट्यान्डर्ड थिएन पूर्वाञ्चल क्रिकेटमा। लुम्बिनी अञ्चल टिम 12 रनमा प्याक, 12 रनमा
हजुर।
झापामा खेल्न जाँदाखेरि 12 रनमा अल आउट।
तपाईँहरूको के हुन्थ्यो त्यति बेला?
हाम्रो 140 141 स्कोर पुगेको हो प्रथम राष्ट्रिय प्रतियोगितामा।
हजुर।
सगरमाथालाई हरायौँ, बागमतीसँग हार्यौँ, नकआउट प्रतियोगिता थियो, नकआउटमा एक म्याच हार्यो भने चाहिँ आउट। सगरमाथासँग जितेको हुनाले बागमतीसँग खेल्न पायौँ, सगरमाथालाई हामी हराएको काठमाडौँको टोली खेलमा।
हजुर। त्यति बेलाको सङ्घर्ष साँच्चै सङ्घर्ष थियो र त्यो सङ्घर्षको फल पनि त्यति बेला मिठै हुन्थ्यो होला होइन?
त्यो बेला हाम्रो कमाल गर्ने एउटा खेलाडी थियो बालगोपाल गिरी, जसले 7 ओभर बल फालेर 7 रन दिएर 7 खेलाडी आउट गरिदियो। 7 ओभर बल फालेर 7 खेलाडी आउट गर्यो, 7 रन उसको बलमा गयो पनि जम्मा 9 7 8 7 56,
हजुर। सातै खेलाडी आउट। प्रत्येक बलमा एउटा न एउटा कमाल हुन्थ्यो।
7 ओभरमा 7 विकेट 7 रन दिएर 7 विकेट लिएपछि हामी 3 विकेटले त्यो म्याच जितेको, सगरमाथालाई हराएको। त्यो सबभन्दा ठुलो उपलब्धि हाम्रो उति बेला उही हो क्रिकेटमा।
हजुर। अहिले पनि अब जस्तो उमेरले 72 वर्ष पुगे पनि तर तपाईँको त्यति बेलाको कुरा जब नाम पनि तपाईँलाई ठ्याक्कै याद छ, खेल कहाँ भएको थियो त्यो पनि याद छ, कति वर्षमा भएको थियो त्यो पनि याद छ, एकदमै यो
सबभन्दा दुःखद क्रिकेटको कुन सालमा भयो हाम्रो लागि 2039 साल झापा खेल्न जाँदा म टिम क्याप्टेन, सेती अञ्चलको टिम क्याप्टेन, झापा खेल्न गएँ राष्ट्रिय प्रतियोगिता।
हजुर।
हाम्रो स्कोर भयो ऊ भेरी र सेतीको म्याच भयो, भेरी र सेतीको म्याच भयो। त्यसमा भेरीले 140 बनायो, त्यसको जवाबमा हामी उत्र्यौँ 130 40मा हामी पनि प्याक भइहाल्यौँ।
ए हजुर।
अनि 140 अनि 141 थियो, 140 हामी प्याक भयो, एक रनले म्याच त्यो हारेको हामी। 141 उनको, 140 हाम्रो।
एक रनले म्याच हार्दाखेरि त्यति बेला कस्तो भएको थियो?
हार्दा यस्तो लाग्यो कि के गरौँ अब, कस्तो गरौँ, यो के भयो। तर त्यहाँ पनि रेफ्रीको डिसिजन डबल थियो। क्रिकेटमा कुनै पनि रेफ्री डबल डिसिजन दिन पाउँदैन। एकचोटि नो भने त नो, एकचोटि यस भने त यस, चाहे आउटै छैन तपाईँ आउट दिनुहोस्, आउट भइगयो।
हजुर। एकचोटिको डिसिजन भनेको त्यो मान्ने हुन्छ।
त्यो हुन्छ क्रिकेटमा, डबल डिसिजन हुँदैन। त त्यो जति बेला मैले रनआउट गरेको थियो, मै थिएँ उसमा त्यति बेला ब्याटिङ गर्ने हो। लास्टमा रनआउटको अपिल गर्यो, रनआउटको अपिल गर्दाखेरि एम्पायरले नो भन्यो, टाउको हराउनु मतलब नो, यस्तो गरेपछि नो। पछि सम्पूर्ण फेरि खेलाडी आएर रेफ्रीले घेर्यो,
होइन, आउट नै छ भनेर।
आउटै छ, ये छ, ऊ छ भनेर भन्नु थाल्यो। तब फेरि रेफ्रीले यसो गरिदियो,
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको फोन पनि बज्यो होइन?
सुन्नु सुन्नुहुन्छ
हजुर, होइन, तपाईँले चाहिँ फोनलाई अलिक काटिदिनुहोस्, हामी अन्त्यमा छौँ र अन्त्यमा जाँदा जाँदै अब तपाईँलाई जति पनि चिन्दै हुनुहुन्छ, जति पनि सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जस्तै अब मलाई चिन्ने भुवन शाह, अर्जुन श्रेष्ठ, तीर्थ दाई, अनि दीपक भाइ, दीपक थापा, शिवसुन्दर शाह, भुवन शाह, घनबहादुर शाह, बालगोपाल गिरी, ध्रुव थापा, सब साथीहरूलाई सम्झेको छु,
तपाईँलाई चिन्ने, तपाईँलाई अहिलेसम्म माया गर्ने। बिर्सेको छैन।
बिर्सेको छैन।
हस्, धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
हस्, कार्यक्रमको निर्धारित समय सकियो। उहाँको फोन आइरहेको छ र कार्यक्रम सुनेर साथ दिनुहुने अनि हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।